विभिन्न सामाजिक प्लेटफर्म मार्फत हामीमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूमा मेरो नमस्कार। आज हामी स्वस्थानी व्रत कथा अन्तर्गत चतुर्थ अध्याय चौथो अध्यायको कथा श्रवण गर्नेछौँ। सर्वप्रथम सबैजना पुष्पाञ्जलीको लागि तयार हुनुहोला। पुष्पाञ्जलीको लागि हातमा फल फुल नैवेद्य पकवान के छ त्यो लिएर श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर एकचित्त भएर ध्यान गर्नुहोला। ॐ ऐं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकामालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पुङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानै परमेश्वरी नमः। चतुर्थोध्याय सतीदेवी कैलाश गृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराइएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा भने महादेवले विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन। कन्यादानको समय हुनै आँट्यो। मैले यो दान थापे भन्ने महादेवलाई हुँदैन, म अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट्ट सम्झनुभयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुगी भन्नुभयो, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु। यस बेला मलाई अत्यन्त भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान लिएमा वा दिएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासीको रूप लिएका महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे बुद्ध भिक्षु, वृद्ध भिक्षु, कन्यादानको घडी पला ठिक हुनै आँट्यो। यो लग्न टार्नु हुँदैन। कन्यादानको मुहुर्तका लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले मेरा छेउमा आई बस भनी आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी बिरनीले सुनका कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेको बेलामा ठिक महादेव आइपुग्नुभयो। यसै बखतमा विष्णुले आफ्नो मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध ब्राह्मणको हातमा दिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो र मनमा बडो खेद मान्दै भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो छलले गर्दा मेरो पुत्री यस अवस्थामा पुगी। तिम्रो विश्वासमा परेर म झुकेँ। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले भनेको सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित बिदा लिई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। विष्णु गइसकेपछि दक्ष प्रजापतिले छोरीपट्टि फर्किएर भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुका छलले गर्दा आज तिमीले यस्ता वृद्ध सन्यासी स्वामी पायौ। दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेलाई मनमा धैर्य राखी नै सन्यासीसित जाऊ। आफ्ना पिताले भनेको यी कुरा सुनेर आफ्ना सबै बहिनीहरूले देवतापति पाएको र आफू वृद्ध सन्यासीका हातमा परेको सम्झी आफूलाई धिक्कार रहेछु भन्दै रुन लागिन्। केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागिन्, मेरा कर्ममा जे लेखेको छ त्यो सो भयो। अब रोएर हुँदैन। जसै गरे पनि मेरो पाणी ग्रहण गर्ने पुरुष यिनै वृद्ध सन्यासी हुन् भनेर आफ्नो मन आफैले बुझाएर धैर्य लिइन्। सन्यासीको रूप लिएका महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानुपर्छ। तिमीले अब आफ्ना बाबा र मातासित बिदा माग। आफ्ना स्वामीको यस्तो आज्ञा सुनि सतीदेवीले दक्ष प्रजापति र बिरनी भएका ठाउँमा गएर हे पिता हे माता, अब म पतिका साथ जान्छु भनी बिदा मागिन्। छोरीको कुरा सुनेर विरह व्यथाले मुटु काठो पारी आँखाभरि आँसु लिएर जाऊ पुत्री भनी बाबा महातारीले बिदा दिएपछि उनीहरूलाई प्रणाम गरी सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका अघि लागिन्। जाँदा जाँदै बाटामा सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी कोमलाङ्गी बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला, थकाइ मार्दै मार्दै जाउँ। पतिको आफूमाथि भएको मिठो वचन सुनि सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुर वृद्ध भएकाले हिँड्न गाह्रो पर्छ, सुस्त सुस्त हिँडी बक्सिए होस् होला भन्दै अरू पनि धैर्यका कुरा गरेर पतिलाई सन्तोष दिलाइन्। आफूलाई भर्खरकी युवती र पतिलाई भने वृद्ध देखेर मेरा पतिलाई कसैले हप्काएर वा केही गरेर मलाई खोसी लग्यो भने के होला भनी मनमा अनेकौं तर्कना र चिन्ता लिएकी सतीदेवीले पतिलाई एकैछिन नछोडी म सँगसँगै हिँड्न लागिन्। जाँदा जाँदै कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशका शिखरमा खरले छाएको एउटा झुप्रोको निर्माण गर्नुभयो र भन्नुभयो, हे सतीदेवी, हाम्रो घर अब आइपुग्न आँट्यो। ऊ त्यो माथि देखिने हाम्रो घर हो, त्यहाँ पुगेर विश्राम गरौँ भनी झुप्रोमा पुर्याउनु भयो। उहाँ पुगेपछि हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै थाकेँ, एकछिन बाहिर नै सुत्छु भनी विष भाङ धतुरो खाई खाटमा पल्टिनुभयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाका घरको याद आयो र मनमा ज्यादै विषाद मानिन्। त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आइबस्नु पर्यो भनी दुवै आँखाबाट बलिन्द्र धारा आँसु झारिन्। फेरि भावीले आफ्ना निधारमा जे कोरेको छ सो बेहोर्नै पर्छ, अब सुर्ताएर हुने छैन भनेर आफ्नो मन आफै बुझाई आँसु पुछिन्। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा भित्तो र छानातिर माकुराको जालो मात्र देखेर कुचोले कसिङ्गर लगाइन्। पति बिउजी बक्सिएपछि के खान दिनुहोला भनी सबैतिर हेर्दा केही खानेकुरा देखिनन् र चित्त आकुल पारी बाहिर गएका स्वामीका पाउमुनि बसिन्। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निद्रा टुट्यो। आफ्ना गोडामुनि बसिरहेकी सतीदेवीलाई देखि साह्रै माया लाग्यो तापनि बाहिरबाट चाहिँ रिसाए जस्तो गरी, हे पापिनी, मलाई एक्लै बाहिर सुताएर आफू चाहिँ भित्र सुतिस्, यसो गरे तापनि तँलाई खानु पर्दैन कि केही खाइस् कि खाइनस् भन्नुभयो। यसरी आफ्ना स्वामी रिसाउन लागेको देखि नारीमा हुनुपर्ने नम्रता र पतिभक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाई बक्सेको देखि बिउजाउन सकिनँ, म सुतेको छैन, हजुरकै छेउमा बसिरहेको छु। अब हजुर केही खाई बक्सन्छ, मैले त भण्डारमा भएका मिठाईहरू खाएँ भनिन्। रूपकी राम्री, त्यसमाथि नाना श्रृङ्गारले सजिएकी, रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीले भनेको कुरा सुनि नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर ठुलो करुणा लिई महादेवले भन्नुभयो, प्रिय, यहाँ के थियो र खायो होला, यो त हाम्रो घर होइन, त्यो खरले बारेको भित्तो च्यातेर पल्लापट्टि हेर त। पतिको कुरा सुनि सतीदेवी भन्छन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु, म स्त्री जाति र हजुरको बुढो उमेर, भत्केको घरलाई फेरि कसले बनाइदेला। सतीदेवीको कुरा सुनि सन्यासी रूप महादेवले खरको भित्तालाई लातले हानी हटाएर कैलाशपुरीको दर्शन गराउनु भयो। धेरै रत्न धातु मणिमाणिक्यादिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित कैलाशको रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको आफ्नो घरलाई देखि अति प्रसन्न भएकी सतीदेवी आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घरदेखि आश्चर्यमा पर्दो भइन्। त्यसपछि सन्यासीको रूप धारण गरेका महादेवलाई चोकका माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार सतीदेवीले लिपिसकेपछि सन्यासी रूप महादेवले त्यो मण्डलाकारभित्रबाट, हे प्रिय, अब मेरो असली रूपलाई हेर भनी कपुर जस्तो स्फटिक वर्ण करुणाका मूर्ति संसारका सार र नागका माला हार लगाएको आफ्ना साकार रूपको दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले हर्षाश्रु बगाई कैलाशपति श्री महादेवलाई मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भएँ भनी फुलको माला हातमा लिएर 3 पल्ट परिक्रमा गरी महादेवको गलामा माला पहिराई पाउमा प्रणाम गरिन्। त्यसपछि ती सतीदेवी शिवकी शक्ति रूपा भएर रहँदी भइन्। आज चाहिँ हामीले चतुर्थ अध्यायको कथा श्रवण गऱ्यौँ। सम्पूर्ण श्रोताबिनहरूले ध्यानपूर्वक भक्तिपूर्वक सुन्नुभयो होला भन्ने आशा राखेको छु। अब अन्तिममा कथा सकिसकेको छ। अब पुष्पाञ्जलीको लागि पुनः तयार हुनुहोला। हाम्रो विदाई पुष्पाञ्जलीको लागि सबैजनाले हातमा फल फुल नैवेद्य धूप दीप के के छ सबैजनाले लिएर शङ्खध्वनि हरिकीर्तन सहित एकचित्त भएर ध्यान दिनुहोला है त। मनमा श्री स्वस्थानै नमः ओम नमः शिवाय भन्ने मनमा जपिरहनुहोला। ओम उपनयतु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमद् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षेण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सास्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिन सन्तु पौत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शारदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो तारकथा प्रसङ्ग। या कुन्देन दूतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपजासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निःसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। सबैजनाले आफूले हातमा लिएको फल फुल नैवेद्य के छ श्री स्वस्थानी मातालाई चढाएर एकपटक स्वस्थानी मातालाई ढोगिदिनु होला र स्वस्थानी माताको जयकार पनि गर्नुहोला। ओम स्वस्थानी माताको जय, स्वस्थानी माता की जय, जय स्वस्थानी माता, ओम नमः शिवाय। सम्पूर्ण हाम्रा श्रोताबिनहरूले एकपटक हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र फेसबुक पेज लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने फेसबुक पेज फलो र लाइक पनि गरिदिनु होला र टिकटकमा समेत फलो गर्नुहोला। ओम नमः शिवाय, जय स्वस्थानी माता।